खतरा भनेर ठाने होला गाइस, त्यो भनेको आफूले आफूलाई खतरा भने होइन। टिकटकको वर्ल्डमा आएर पनि म आफूले आफूलाई इज्जत गर्छु, मेरो आफूले आफूलाई रेस्पेक्ट गरेन भने कसले रेस्पेक्ट गर्छ होइन? मेरो चाहिँ त्यही मात्रै हो सोचाइ गाइस होइन, भनेको त्यति मात्रै हो। तिमीले अघि अलिकति त्यस्तो वर्डहरू युज गर्यो जुन चाहिँ मलाई पच्दैन भनेको मात्रै। मैले तिमीलाई त्यो पछि के पनि बोलेन होइन, ठिकै छ भोटिनी यो म्याच सक्यो, म तिमीलाई पैसा हालेँ चाहिँ म्याच नखेल भने भन्यो। तिमीले ठिकै छ अर्को एउटा म्याच खेल्नु दुई दिन हुन्छ भने मैले खेलिदियो, मैले त्यो म्याचभरि तिमीलाई म्युटमा राखिदिएको थियो। तिमीले के के बोल्यो मलाई मतलब पनि छैन, सुन्नु पनि छैन। अहिले पनि त्यही नै हो गाइज। भोलि अनि यस्तो कुराहरूको गाइज भिडियो बनाएर चाहिँ प्लिज नहालिदिनुहोस् होला है टिकटकमा। मलाई तमासा चाहिएको छैन गाइज। मान्छेहरू खुसी हुन्छ होला, कन्ट्रोभर्सी हुन्छ होला, रमाउँछ होला, तमासा मचिन्छ रमाउँछ होला। I'm not one of those person guys. जिन्दगीमा जे छ त्यो खुसी छ गाइज। म टिकटकमा आउनुको रिजन चाहिँ मेरो सानो एउटा अडियन्स छ, मेरो युट्युबमा सानो एउटा अडियन्स छ, अनि I'm happy with them. न त मलाई कहिले धेरै चाहिएको छ, न त मलाई कहिले थोरै चाहिएको छ। Whatever I have is enough भनेको मात्रै हो। भोटि नै मैले भनेको कुरा त त्यति मात्रै हो, बुझ्यौ? तिमीले मलाई त्यो वर्डहरू युज गर्यो, मैले जब मैले त अहिलेसम्म तिमीलाई तँधरि भनेको छैन, थाहा छ?
अनि तिमीले पनि भन्यो नि त मलाई के के भन्यो, तिमीले पनि मलाई कल भन्यो नि त।
खै भोटिनी एउटा कुरा रियलाइज गर्यो भने तामाङीलाई बरु मैले त तर ममा गरेर जिस्किन्छ, मैले तिमीलाई अहिलेसम्म तँधरि भनेको छैन। अहिलेसँग हिस्ट्री चेक गर्ने हो भने अनि उतपट्टि गेम रे सेम रे गेममा भयो भने त के तिम्रो आमालाई गाली दिनु म?
अब गेममा हो भन्यो होला, तर तिमीले पनि भन्यो त रोशनीलाई ठोक भनेको मलाई। अनि
अब मैले गेममा त गेम हो कि मैले भनेकै त्यही हो। मान्छेले चाहिँ नि होइन गेम भयो होइन, गेममै बस्यो होइन, गेममै बस्यो, गेम पनि एउटा लिमिटमा, सर्टेन लिमिटमा रमाइलो गर्न मिल्छ त नि। इज्जतै फालिदिनुपर्छ भनेको मात्रै हो कि मन लागि भनेर के कसो? मैले त गरेँ त तिमीलाई, अनि तिमीले भने म्युटमा राख भने मैले अरू गेमले म्युटमा राख्यो, किन तिमीले त्यही बेला पनि तिम्रो वर्ड्सहरूले, तिम्रो त्यो शब्दहरूले लिमिट क्रस गरिसकेको थियो तिमीले है। अनि त्यो पछि म चुप लगाएर बस्यो। अनि त्यो मैले भनेको चाहिँ त्यो तिमीले हिजो जित्यो भने त कङ्ग्रेचुलेसन, तिमीले जित्यो हिजो। तिमीलाई त मान्छेहरूले मेरो कमेन्ट सेक्सनमा त्यत्रो मन लाग्यो भन्दा पनि मैले डिफेन्ड गरिरहेको थियो त्यस्तो नभन भनेर, बुझ्यो? सबैजना मैले चाहिँ डिफेन्ड गरिरहेको थिएँ कि त्यस्तो नभन, मैले सबैजना आफैले डिफेन्ड गरिरहेको थिएँ, बुझ्यो? सो मलाई guys I don't want any तमासा। ठिकै छ गाइज, रोयो भने उतापट्टि गएर फकाउनुहोस् होला, it's none of my business है, यो मेरो बिजनेसको कुरा पनि होइन। बधाई छ भोटि नि, ल ठिकै छ, तिमीले जित्यो, दुई म्याच तिमीले जित्यो, दुई म्याच मैले जित्यो। रुँदैमा कोही राइट हुन्छ भन्ने हुँदैन गाइज, कोही रङ हुन्छ भने हुँदैन। मेरो गाइज कोही मान्छे रङ छ र मेरो अगाडि रोयो भने म त बाहिर गएर रो भन्ने मान्छे हो, बुझ्यो? तपाईँलाई लाग्छ होला कि टिकटकमा आएर दुई शब्द मिठो बोल्दैमा फलोवर्स बढ्छ, भ्युवर्स बढ्छ जस्तो लाग्छ भने चाहिँ fuck it guys, I'm here to be true guys जस्तो लाग्छ भने चाहिँ केरा, त्यो चाहिँ केरै हो गाइज, बनाना। मलाई त guys I don't mind guys, म लाइभ आउने नै पहिल्यैदेखि थाहा छ त। I have a small community guys, मेरो सानो एउटा भ्युवर्सको ग्रुप छ, I'm happy with them, that's it. कोही रुन्दैमा राइट हुन्छ भने चाहिँ गाइज तपाईँहरूको घरमा हुन्छ होला, छोरी मान्छे जहिले पनि तपाईँहरू राइट हुन्छ भने तपाईँहरूको घरमा हुन्छ, हाम्रोमा त हुँदैन। जो राइट हो राइट हो, जो रङ हो रङ हो। ए आमा कति रिक्वेस्ट पठाएको। ओके भोटिनी, तिमीलाई चित्त दुखे, तिम्रो चित्त दुखेछ, I'm so sorry होइन।
मेरो सुन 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 सुन
ल मलाई यो कुरामा डिस्कसै गर्नु छैन भोटिनी, यो कुराले भोलि तमासा मात्रै हुन्छ।
सुन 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 सुन, मेरो नेट स्लो भएर कि सुन, गेममा हो मलाई एकदम तिमीलाई केही भन्यो होला, तिमीलाई चाहिँ दुख्दैन ल सरी, तिम्रो भ्युवर्सलाई पनि सरी होइन।
ओके भोटिनी, मलाई यो कुरा कन्टिन्यू गर्नु छैन। ओके ओके, मेरोबाट नि सरी ल गाइज होइन, गाइज त के गाइज, मैले गाइजहरूलाई के गरेकै छैन,
यस्तो क्या यस्तो मैले त्यस्तो भन्नु खोजेको होइन तर तिमीले अब हो मैले भनाइमा अब मैले अब जसलाई पनि गाई यस्तो टिकटकमा भिखारी सिकाएर त अब कुनै पनि अब मान्छे त त्यो गरेर आएको होइन त, जसलाई पनि भिखारी भन्दा अब उसलाई होला, उसलाई नराम्रो लागेको ऊ डिफ्रेन्ट तरिकाले ऊ डिफ्रेन्ट तरिकाले आएको छ भने
म भिखारी पनि होइन, म खाते पनि होइन, म मिस्टर तामाङ हो, म आफ्नै काम गर्छु, आफै रमाउँछु। ओके
अब डिफ्रेन्ट तरिकाले आएको त कसै उसलाई भन्यो भने चित्त दुख्यो भने सरी तिमीलाई मिस्टर तामाङ होइन।
ओके के अरे भोटिनी, हामी जति जोड्यो भोलि त्यति नै तमासा हुन्छ, मलाई तमासा चाहिएकै छैन क्या। ओके भोटिनी, मेरो कुराले गर्दा तिमीलाई चित्त बुझेन छ भने I'm sorry.
होइन होइन, मैले सरी मात्र भनेको, त्यस्तो के नै पर्दैन, मैले सरी मात्र भनेको।
ओके गाइज, एउटा कुरा चाहिँ के भन्दा यस्तो चिजहरूको रेकर्ड गरेर हालिदियो भने चाहिँ यति आइडी रिपोर्ट गरिदिने कि त्यो अकाउन्टै उडाउँछ, यस्तो चिजहरू चाहिँ नहालिदिनु होला गाइज प्लिज है। ओके भोटिनी, गुड नाइट, फेरि जोडिँदै गर्नु होला, धेरै धेरै माया छ, यसरी नै इन्जोय गर्नुहोस् ल लाइफमा, बाई गाइज। प्लिज यस्तो चिजहरू चाहिँ रेकर्ड गरेर हाल्ने काम चाहिँ नगर्नुहोस् है। तमासा गाइज, तमासा तमासा, I hate तमासा।
तर्सिराखे ए आइज।
के छ रोहानी, यति राम्री भएर कता हो?
राम्रो त कहाँ राम्रो, स्वामीको के झगडा झगडो पर्छ के भएको, मलाई त तर्स के बोल्नु।
झगडा होइन रोहानी, झगडा होइन, झगडा होइन, झगडा।
मलाई चाहिँ नकराउनु है, मलाई चाहिँ नकराउनु है, मैले त गल्ती केही गरेको छैन है फेरि।
त सत्य सावित्री, तैँले त केही गरेको छैन।
तँलाई चाहिँ तेरो केटालाई भन् मेरो पछाडि पछाडि मेरो जवानीको रस सुँगी सुँगी नआइज भन् तेरो केटालाई चाहिँ।
आमामा कति राम्रो बोल्छ। को मेरो केटा चाहिँ फेरि?
तै सनी।
ओए रोहानी, तँलाई थाहा छैन सनिम र यसको ब्रेकअप भइसक्यो भनेर?
यो मेरो पछाडि फेरि आउँछ त यो।
अबदेखि चाहिँ तामाङनी र सनिमसँगै भएर जोइन नगर्नु होला।
मलाई घरिघरि बोलाउँछ, हेर न रिक्वेस्ट।
गाइस, अब मलाई भोलि मिस्टर तामाङले गिफ्ट पठाउँछ, अनि त्यस पछाडि मलाई ओपन गर्छ, अनि त्यस पछाडि मलाई के गिफ्ट पठाउँछ। So guys, I am for excited. अनि गाइस, अब भोलि चाहिँ कस्तो खालको गिफ्ट आउँछ, के गिफ्ट आउँछ मलाई थाहा भएन, भोलि आउँछ कि कहिले आउँछ। तर मेरो एड्रेस अनि त्यस पछाडि मेरो सबै कुरा पठाइसकेको छु। के भन्छ त्यो, सबै कुरा भन्नाले नम्बर, एड्रेस, अनि त्यही भएर चाहिँ I am so happy guys today.
मलाई भनेको याद छैन है गाइस, उसले आफै भने।
मेरो स्वामी
फेरि अर्को भिडियो आउला नि। के भयो?
यो स्वामी के हो? मेरो ज्वाइँको रक सुँगी सुँगी आउँछ त मेरो पछि।
होइन, म तिम्रो कहाँ तिम्रो जनेको रस सुन्ने हो र? म सुनेको छैन, मलाई रुवा लागेको छ।
तामाङ नि छोरी छोरी फेरि मसँग आउने, म रिजा रन्डा।
रन्डा चाहिँ नभन न यार, छ्या, त्यस्तो रन्डा पनि छैन हौ म। अलिकति इज्जत गर न यार, त्यस्तो रन्डा रन्डा भनेको।
आज के खालको मन भछ हौ स्वामी?
त्यही भेन्डी खाएर सुत अब।
के भन्छ यिनीहरू चाहिँ? म त लाइभ अफ गरेर जान्छु होला हौ।
हाई विश्व तामाङ,
ओ तामाङ हाई भन्न सनिमलाई कस्तो हो र?
म उता लाइभ हेर्छु ल।
ए भूप माया, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद।
हाई विश्व तामाङ।
तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेकी छु। आँसु दियो र त तिमीले मैले प्यास मेटेकी छु। चोखो माया लत्याएर गर्यो तिमीले घात। रुनलाई आँसु पाएकी छु, नपाए पनि साथ। ए भूप माया।
रोहानी लास्टमा रोहनको आवाज निस्क्यो। ओके रोहानी, म अब 10 पनि भइसक्यो, म मोस्ट प्रोबेबली लाइभ एन्ड गर्छु होला ल।
म नि लाइभ इन गर्छु हौ।
ओके बाई गाइज ल।
आज कस्तो झ्याउ लाग्दो भयो यार, छ्या।
ल स्वामी।
ओके गाइज, के अरे गाइज छ नि होइन, टिएमजी फ्यामिलीले चाहिँ म के भन्दै थिएँ भन्दाखेरि यो मैले चाहिँ नि गाइज यो टिएमजी अपडेट्स भनेर चाहिँ फर इक्जाम्पल यहाँनिर चाहिँ टिएमजी अपडेट्स भनेर चाहिँ यहाँनिर, अनि गाइज उहाँको नाम चाहिँ वान मोर टाइम के छ भनेर भन्दाखेरि पर्मिला तामाङ भनेर छ ल। अनि उहाँको चाहिँ कस्तो छ भन्दाखेरि मैले भने गाइज उहाँ चाहिँ क्यान्सर भएको छ उहाँलाई, अनि उहाँको यहाँ यसमा ट्युमर छ क्या। सो त्यसको लागि सर्जरीको लागि गाइज उहाँको अलिकति फाइनेन्सियल आर्थिक अवस्था अलिकति कमजोर भएको रिजनले गर्दाखेरि चाहिँ टिकटकको मान्छेहरूलाई तमासा कति मनपर्छ है गाइज। भोटिनीले जे हुनु छ हुन दियो क्या, छोडिदिन त्यो कमेन्ट छोडिदिने, अर्कै कुरा भइरहेछ क्या गाइज। यार के भएको यार जिन्दगी साँच्ची भनेको यार, तपाईँहरूलाई देखेर त माया चाहिँ लाग्छ मलाई कसमै भनेको, कस्तो चाहिँ जिन्दगी छ तपाईँहरूको भन्ने मात्रै हो। अनि अलिकति डिस्ट्र्याक्ट भएको मात्रै, म बोल्दा बोल्दा ट्याक्कै डिस्ट्र्याक्ट भयो, कस्तो चाहिँ जिन्दगी छ भन्ने मात्रै हो क्या। मलाई साँच्चीकै जान लाग्यो।
ओ यसो के क्या त यसो सल्ट यादी भयो।
के सल्टाउनु पऱ्यो? सल्टाउनु के छ,
अनि किन रोको त भोटिनी चाहिँ?
मलाई मतलबै छैन, रुन्छ भने के रुँदैमा ऊ राइट भयो?
गाइस के भएको के छ्या?
यस्तो हो क्या, अहिले चाहिँ टिकटकमा तमासा मचाउने तिमीहरू दुईजना पालै पालो मचाएर बस, मलाई मतलब छैन, बुझिस्? मलाई जान दे।
को कस्तो तिमीहरू दुईजना भनेको हौ? मैले के भनेछु?
जहिले पनि के न के एउटा स्टन्ट पुल गरेको छ, जे न के जहिले नि जहिले एउटा के स्टन्ट लिएर आएको छ, मलाई के मतलब हो? ऊ रोए नै रोस्, हाँसी नै हाँस, मलाई मतलबै छैन।
उही तैँले मलाई किन दोष लगाएको भन् त?
म यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो, मलाई यहाँनिर कमेन्ट सेक्सन देखेर झलाइसकेको थिएँ त्यो।
मर्छु चाहिँ फेरि।
एनिवे केही छैन।
अनि के अरे यस्तो हो कि लाइक अब कुनै कुनै कुराहरू अब रोस्टिङ गेम खेले पनि उसलाई मन पर्दैन नि त, अब हामी भन्छौँ, हामीले कोही मतलब हुँदैन। मिस्टर ताम त त्यति धेरै रोस्टिङ गेम खेलेको हुँदैन होइन साथीहरू। अनि कुनै कुरा रोस्टिङ गेम सुन न, म बोल्छु, रोस्टिङ गेम खेले पनि अब कुनै कुराहरू मलाई पनि मन पर्दैन नि त।
एउटा कुरा चाहिँ क भन्दा तामाङ नि सुन ल,
रोस्टिङ गेम खेल्दाखेरि अब अपोनेन्टले भनेको कुराहरू त्यस्तो चाहिँ नभन है, त्यस्तो भन्नु हुँदैन भनेर मलाई पनि रिस उठ्छ। कुनै पनि कुराहरू मलाई पनि मन पर्दैन। सो उसलाई पनि यस्तै भएको हो कि मिस्टर तामाङलाई पनि कुनै शब्दहरू उसलाई मन नपरेको हो कि, त्यही हो साथीहरू, अरू केही पनि होइन क्या। अनि म यो कुरालाई किन ठुलो बनाउनु पर्यो?
मैले भनेको चाहिँ यति मात्रै हो कि त पनि एउटा कुरा चाहिँ के भन्दाखेरि तामाङ नि होइन, तँ नि एउटा केटी मान्छे नै होस्, भोलि पर्सि बिहे गरेर अर्का घरमा जान्छ, तेरो यो चिजहरू भनेको रेकर्ड भनेको इन्टरनेटमा त जिन्दगीभर बस्छ नि त नि, बस्छ कि बस्दैन? बस्छ नि होइन। टिकटकमा त कुन जमानादेखिको भिडियोहरू बस्छ, मेरो मान्छेले कति नराम्रो भिडियो बनाइ हालिरहन्छ होइन। फ्युचरलाई सोचेर हेर्ने हो भनेदेखि त अहिले तिमीहरूले रोस्टिङ गेमै खेले पनि इज्जतै फालेर गाली दिन्छ नि, त्यो त कमिङ डेजमा त राम्रो त होइन नि त नि। मलाई तेरो लागि भनेको, मलाई त कसैले भन्यो भने त म त मेरो लागि स्ट्यान्ड जहिले लिन्छु लिन्छु। मलाई कसैले के भनोस् मात्रै गाइस, म भोलिदेखि जोड्दै जोड्दैन, मलाई मतलबै छैन, ठिकै छ, मैले आज जोडेँ मिस्टेक भयो ठिकै छ, म भोलिदेखि जोड्दै जोड्दिनँ। तर मैले भनेको कुरा चाहिँ तैँले आफूले आफूलाई इज्जत गर्दैन भने तँलाई कसले चाहिँ गर्छ भनेको आउने दिनमा तर तेरो बुढाले गर्छ तँलाई, आउने दिनमा तेरो परिवार घर परिवारले गर्छ। केटीको मात्रै होइन, केटाको कुरा नि त्यो हो गाइस, आफूले आफूलाई इज्जत गर्न सिक,
मलाई त तिम्रो मम्मीले गर्नुहुन्छ।
सम्झिने, बुझ्यो? त्यति मात्रै भनेको। अब के अरे रोस्टिङ गेम हो भन्दैमा त्यो सबै त्यो हुन्छ नि, त्यो छप्रिनेसको, त्यो गिरो, त्यो कोही मान्छे गिनिनेसको हुन्छ नि, त्यो सबै इज्जतै फाल्दिनँ गाइस। भोलि पर्सि आफ्नै बच्चाहरूले ल मेरो तेरो त बच्चा हुन्छ होला, मेरो भन्दा बच्चा हुन्छ, भोलि पर्सि मेरो बच्चाले मेरो बाउ त अस्ति नै यस्तो टिकटक यस्तो गर्दै बसेको रहेछ भन्यो भने के हुन्छ? कमेन्ट किन अफ गरिदिएको गाइज? It's okay, यहाँ एउटा कुरा इन्फर्मेसन पास गर्नुपर्ने थियो, त्यति मात्रै भनेको मात्रै हो। बी एक्जाम्पल, अर्काको लागि एक्जाम्पल हुनु पर्दैन, आफ्नै लागि एक्जाम्पल हो भन्न खोजेको मात्रै हो। म यहाँ नि अर्थी बुद्धि पनि दिन आएको होइन गाइज है, मलाई अर्थी बुद्धि दिन पनि आएको होइन। ए जस्ट मेरो केसमा आज यो कुरा आयो त्यो भएर मात्रै भनेको गाइज। अब जतिले जति बुझ्छ त्यति नै बुझोस्। कमेन्ट अफ नगर्नु गाइज, कमेन्ट अफ नगर्नु, it's okay.
उसले भनेको कुरा पनि ठिक हो, उसले भनेको कुरा पनि ठिक हो, सब राइट छ, रङ कोही नै छैन।
रङ भने कोही छँदै हुँदै हुँदैन, आफ्नो ओपिनियन हो। मैले भने त नि तामाङ नि, फर इक्जाम्पल तिमीलाई त्यस्तै गेम खेल्नु छ, त्यसरी नै टिकटकको लाइभ चलाउनु छ, मान्छेलाई पनि तमासै त मनपर्ने हो होइन टिकटकमा, ठिक त हो नि, तमासा गर्नु छ गर, भ्युवर्स बटुल्नु छ बटौल, अनि त्यही भ्युवर्स भएको धेरै ठाउँमा आउँछ, गिफ्टहरू आउँछ, गिफ्टरलाई गिफ्टिङ गरेर तिम्रो त्यसरी चलाउनु छ त्यसरी चलाऊ होइन।
अनि
एक्सेप्ट नगरे भोटिङलाई मलाई रिक्वेस्ट पठाएर दिक्क लागिसक्यो, चलो त्यो तिम्रो मर्जी हो होइन, मैले तिमीलाई रङ भन्न खोजेको होइन, तर मेरो केसमा चाहिँ मलाई चाहिँ त्यस्तो कुरा पच्दैन भनेको मात्रै हो क्या तामाङ नि, बुझ्यो? मैले तिमीलाई अहिलेसम्म त्यसो नगर भई त्यस्तो गर्नु हुँदैन, अहिलेसम्म सम्झाएको थिएँ कहिले छैन नि होइन, छैन।
छैन।
तिम्रो जिन्दगी हो, तिमीलाई जसरी बिताउन मन लाग्छ मन लाग्छ,
यस्तो कि सबजना आफ्नो आफ्नो ठाउँमा राइट छ कि रङ कोही नै छैन कि।
त्यो सबैजना आफ्नो ठाउँमा रहेछ। त्यो मेरो केसमा चाहिँ मलाई चाहिँ त्यो लेभलमा नझारिदियो भनेको मात्रै हो क्या। मैले आफूले आफूलाई इज्जत गर्छु, मेरो फ्यामिलीले मेरो इज्जत गर्छ, त्यति मात्रै भनेको मात्रै हो, त्यति हो। म गाइज it's okay, त्यति मात्रै हो। सबैजना आफ्नो ठाउँमा ठिक छ, आफ्नो जिन्दगीमा ठिक छ गाइज, जस्ट भनेको त्यति मात्रै हो ल, कुरा धेरै नबजौँ।
भोटिनी रिक्वेस्ट पठाएर एक्सेप्ट गरौँ।
किन एकचोटि एक्सेप्ट गर्न दिक्क लागेको पठाए, के भयो सर?
गाइस फेरि पठाउनु भन त, उसको टाइमै सक्यो।
ए छोड्दे छोड्दे,
मलाई त सबजना बराबर लाग्छ, कोही कोही घटी बटी मेरो नजरमा त्यस्तो केही पनि छैन।
मेरोमा नि त्यही नै हो तामाङ नि, मैले भनेको चाहिँ मलाई चाहिँ त्यसो वर्डहरू युज नगर्नु मात्रै। It's okay, it's okay. ल म अहिले गएको हो कि मेरो एउटा सानो इन्फर्मेसन पास गर्नुपर्ने छ क्या।
गिफ्ट पठाउनु नभुल ल।
अनि तामाङ नि thank you so much है, अघि तैँले 7500 पठाएको छ होइन पर्मिला तामाङको अकाउन्टमा, फिर्ता पाइहालिस् नि, तँलाई ता पनि 5000 फिर्ता आयो, तैँले 2500 त हालिदिस् है, त्यसले 2500 भनेर हालिदिस् पर्मिला तामाङको केसमा। पर्मिला तामाङलाई चाहिँ ट्युमर भएको छ क्या, सो त्यो रिजनले गर्दा उहाँ चाहिँ पहिल्यैदेखि मेरो भ्युवर्स हुनुहुन्छ, एकदम साइलेन्ट भ्युवर्स हुनुहुन्थ्यो, तर उहाँले के अरे उसमा पठाएको हुनुहुन्थ्यो।
हाम्रो पनि कुरा सुन्नु पर्यो नि त। सुन न, तिमीले यहाँ भनेको नि भोलि पर्सि मेरो बच्चाले यो भिडियो हेऱ्यो भने, यो उयो हेऱ्यो भने के उनीहरू जस्तो हामी हेर्न, त्यस्तो नभन मिस तामाङ।
भयो कि भोटिनी छोडिदिउ कि उही, हामी सबैजना राइट छ कि कोही पनि रङ छैन।
सुन नि त, सुन, सुन न, ल ल ओके, ल सुन, मैले गलत बोलेँ तिमीलाई है, मैले भिखारी भने, ल ठिकै छ, तिमी गुड मान्छे हो, तर तिमीले पनि मलाई तँ जस्तो घर चलाउन आएको होइन, तिमीले भनेर कट गरेर गएको होइन भने तिमी पनि गुड म्यान हो भने तिमीले पनि त्यस्तो गर्थ्यौ, तिमीले त्यस्तो बोल्थ्यौ त। ल मिस तामाङ, मेरो पनि कुरा सुन न।
ए ल ल भोटिनी गाइस के साह्रो नाटक गर्छ है भोटिनी त, तिमीले के भनेको? हामी त लाइभ टिकटक लाइभमा सबै ओइ सुने हो तामाङ नि, कुरा सुने हो, सरी भोटिनी कुरा सुने हो।
अनि तिमीले पनि त्यस्तो भन्ने, तिमीले पनि यस्तो भन्ने, सुन सुन
के
म बोल्छु नि, म बोल्छु, तिमी बोल के।
यो टिकटकमा त गाइस आउनु न पाला पिलो सुन्यो हो। तिमीले लास्ट टाइममा के भन्यो?
ल बोल।
सबैजना टिकटकमा माग्नै आएको हो, हामी सबैजना भिखारी नै हो भनेर भनेको भने तिमीलाई घर चलाउनै ए लाइभ बस्ने हो घर चलाउने भन्यो नि त।
अनि हो त,
त्यो पछि मैले भनेको तिमी मेरो सबै रेकर्ड हुन्छ, निकालेर हेर्न मिल्छ, हुन्छ, हेर्दा हुन्छ, हेर्दा हुन्छ निकालेर।
हेर हेर,
तिमीले के भनेको थियौ भन्दा लास्टमा सबैजना भिखारी हो, माग्नलाई आएको टिकटकमा, त्यसरी नै घर चलाउने हो भने तिमीले बोलेको। मैले तिमीलाई के रिप्लाई दिएको भन्दा म टिकटकमा घर चलाउनलाई आएको होइन, म रमाइलो गर्नलाई आएको, तिमी घर चलाउन आएको रहेछ, चलाउ भनेर भनेको।
मैले घर चलाउने कुरा गरेको छैन मिस्टर तामाङले, रेकर्ड ल्याए हुन्छ।
अनि बच्चाको कुरामा मैले भनेको
होइन मिस्टर तामाङ, तिमीले पनि भन्यौ कि तिमी यस्तो घर चलाउन आएको, तिमीले कट गरेर गएको भ्युअर्स सबै थाहा छ।
तिमीले त्यो कुरा
तिमी गुड म्यान बन्न नखोज के, सबैलाई थाहा छ हो भने मिस्टर तामाङ।
म गुड म्यान बन्न आएको छैन, I'm fucking women, I don't give a fuck.
सबजना आफ्नो आफ्नो ठाउँमा गुड म्यान गुड वुमेन हो कि। छोड्दै सबजना राम्रो छ कि यार।
भोलि नि यार एउटा कुरा चाहिँ के गरौँ भन्दाखेरि प्लिज रिक्वेस्ट नपठा होइन, तिमीले तमासै गर्न अब चाहिँ यो पोइन्टमा चाहिँ मलाई के लागिसक्यो भन्दा तिमी तमासा गरेर भ्युअर्सहरू रमाउन आएर रहेछ होइन, तमासा गरेर बस बस छ्या, तमासै गरेर बस, जिन्दगी तमासा गरेर बस।
होइन सुन, किन मेरो कुरा गर्दै किन बस्नु, मेरो कुरा गर्दै किन बस्नु ल?
What the fuck guys यार, छ्या कस्तो भोलि अब परिभरि कुदाउनेवाला छ तिमीहरूलाई यार। त्यो हुन्छ नि यहाँनिर तमासा गर्ने मान्छेहरूले। गाइस अब म काम नै छु क्या, मेरो कामै सकेको छैन। ओके एनिवे गाइस, अब नो गाइस, त्यो पर्मिलाको कुरै गर्न पाएको छैन त्यो रिजनले गर्दाखेरि, पर्मिलाको विषयमा। Okay so guys one more thing चाहिँ के हो भन्दाखेरि होइन, ओके मैले गाइस यहाँनिर ओके तपाईँहरू मेरो प्रोफाइलमा गयो भने गाइस यहाँ टिएमजी अपडेट्स भनेर देख्छ, यहाँ पर्मिला तामाङको क्युआर छ। If you guys want to help please त्यहाँ गएर हेल्प गरिदिनुहोस् होला। अनि पर्मिला तपाईँ यहाँ लाइभमा हुनुहुन्छ? एकचोटि गेस्टमा चाहिँ आउनु पऱ्यो। पर्मिला हुनुहुन्छ यहाँ लाइभमा? पर्मिला तामाङ तपाईँ लाइभमा हुनुहुन्छ? छ्या, दोर्जे तामाङ र विशाल ब्रदर के भएको यार तपाईँहरू दुईजना यार? काटोस् न त हो, काटोस् कुरा, काटोस् क्या, कस्तो एक ठाउँको कुरा अर्को ठाउँमा, एक ठाउँको कुरा अर्को ठाउँमा लगाइरहेको यार। तपाईँहरूलाई लाग्छ होला कि मलाई मतलब छैन, मलाई साँच्चीकै मतलब छैन ब्रदरहरू यार। उस गर्नु न यार, आफूले आफूलाई इज्जत गर्न सिक्नु क्या गाइज यार। के बोले, कस्तो छोरा मान्छेहरू एक ठाउँको कुरा एक ठाउँमा, एक ठाउँको कुरा एक ठाउँमा कुरा काटिरहेको छ, मलाई मतलब छैन। मलाई अर्काले मेरो बारेमा जे पाइ त्यही भनेर हाल्यो भने मतलब छैन गाइज, मलाई छोडिदिनु।